तपाईहरु सबैजनालाई म विमल छेत्रीको तर्फबाट जय मसीह। हामीले अब्राहमको जीवनलाई हेरिराखेका छौं। अब्राहमको जीवनमा परमेश्वरले ल्याउनु भएको तीनवटा आयामहरू अनि यो तीनवटा आयामहरूको तेस्रो आयामलाई आज हामी हेर्दैछौं र यो सन्देश यस विषयमा यो तेस्रो भाग हो। पहिलो आयाम जहाँ परमेश्वरले अब्राहमलाई ठाउँ सर्ने एउटा बोलावट दिनुभयो अनि अब्राहमले आफ्नो कुटुम्ब, आफ्नो जहान, आफ्नो परिवारको बीचबाट आफैलाई बाहिर निकालेर विश्वासको एउटा यात्रा परमेश्वरले देखाउनु भएको दिशातर्फ लागेको कुरा हामीले हेरेका छौं। अनि त्यसरी नै यसको दोस्रो भागमा अब्राहमको अलाइनमेन्ट अनि कनेक्सन, जहाँ चाहिँ अब्राहमले आफ्नो भतिजो लुतसँगलाई सम्बन्ध तोडेर फेरि अब्राहमको सम्बन्ध चाहिँ मल्किसेदेक सालेमको राजासँग जोडिएका कुरालाई मैले यसको दोस्रो भागमा स्पष्ट पारेको छु। अनि जब यो भाग 2 यसको मैले रेकर्ड गरिसके तब मैले फेरि बाइबल पल्टाएर हेरिराखेको थिएँ। अनि मैले प्रस्थानको 12 अध्यायको एउटा 38 पदमा मजाको कुरा लेखेको पाएँ नि यो कुरा म तपाईहरुलाई बताउन चाहन्छु। 38 पदले के भन्छ भने, तिनीहरूको साथमा एक मिश्रित दल पनि लागे औ भेडा बाख्रा गाई गोरु वस्तु भाव गरी ठूलो संख्यामा गए भनेको छ। जब इजरायलीहरू मिश्रको दासत्वबाट निस्किराखेका थिए, मोशाद्वारा चाहिँ नेतृत्व दिइएको थियो यो झुण्डलाई। अनि यी मानिसहरूले चाहिँ मिश्रको दासत्वबाट निस्केर कनान देशतर्फ यात्रा गर्दै गर्दा चाहिँ परमेश्वरले चाहिँ यो ठाउँमा त्यो प्रतिज्ञालाई पूरा गर्नुहुँदै थियो जुन प्रतिज्ञा चाहिँ परमेश्वरले अब्राहमलाई गर्नुभएको थियो। अनि उनीहरू चाहिँ त्यो प्रतिज्ञाको देशतर्फ जाँदै गर्दाखेरि उनीहरूले एउटा गल्ती गरेका कुरा हामी यहाँनिर पाउँछौं। जसरी अब्राहमले पनि आफ्नो त्यो यात्रामा लुतलाई साथमा लानु एउटा जुन गल्ती गरेको थियो, त्यस्तै नै यो इजरायलीहरूले पनि यात्रामा अगाडि बढ्दै जाँदाखेरि उनीहरूसँग यस्तो मान्छेहरूलाई पनि साथमा लगे जुन मानिसहरू चाहिँ अब्राहमसँग गरिएको त्यो प्रतिज्ञाको करारभित्र पस्ने योग्यका थिएनन्। अनि एउटा मिश्रित दल भनेको छन्। अनि यस्तो मिश्रित दल भनेको चाहिँ त्यो मानिसहरू हुन् जोहरू चाहिँ मिश्रमा उनीहरूको छिमेकी समाज या उनीहरूसँग बस्ने मानिसहरू थिए। अनि उनीहरू मिश्रीहरू नै पनि थिए या त उनीहरू ती मूर्ति पूजकहरू थिए जुन मानिसहरू चाहिँ त्यो प्रतिज्ञाको देशमा पस्नको लागि बोलाइएका थिएनन्। अनि यात्रा अवधिभरि उनीहरूको बीचमा धेरै समस्याहरू उत्पन्न भएको छ। अनि वास्तवमा त्यो समस्यालाई उत्पन्न गर्ने मानिसहरू चाहिँ त्यही मानिसहरू थिए जुन मानिसहरूलाई चाहिँ उनीहरूले यात्रामा साथमा लगेका थिए। अनि उनीहरूको त्यो एउटा गल्ती, उनीहरूको एउटा सानो भूलले चाहिँ उनीहरूको जीवनमा थुप्रै समस्याहरू ल्याएको थियो। यसै कारण मैले यस विषयको दोस्रो भागलाई अब्राहमको जीवनको दोस्रो आयामको विषयमा बताउँदै गर्दाखेरि मैले तपाईलाई यो कुरो बताइराखेको थिएँ, हामी चाहिँ कस्ता मान्छेहरूसँग जोडिएका छौं भन्ने कुराले चाहिँ हाम्रो भविष्यलाई फरक पार्दछ। अनि आज हामी अब अब्राहमको जीवनमा परमेश्वरले ल्याउनु भएको थर्ड डाइमेन्सन, यसको तेस्रो आयामलाई हामी हेर्न लागिराखेका छौं। तपाईहरूले मसँग यति बेला उत्पत्तिको पुस्तक 17 अध्यायलाई हेर्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 17 अध्यायमा चाहिँ परमेश्वरले अब्राहमसँग खतनाको करार गर्नुभएको छ। अनि यो 10 पदसम्म म पढ्न चाहन्छु। यस्तो लेखिएको छ, जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामुन्ने हिँड र निर्दोष भएर बस।
मेरो र तेरो बीचमा म आफ्नो करार बाँध्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राहम घोप्टो परे औ परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर, मेरो करार तसँगै छ, त असंख्य जातिका समूहका पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन, तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असंख्य जाति समूहका पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु र तँबाट धेरै जातिहरू बनाउनेछु। तँबाट राजाहरू उत्पन्न हुनेछन्। तँ र तँ पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो औ तँ पछिका तेरा सन्तानहरूको बीचमा युग युगसम्म स्थापित गर्नेछु। तैँले बसोबासो गरेको यो देश अर्थात् सारा कनान देश तँ र तेरा भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूको परमेश्वर हुनेछु। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले चाहिँ मेरो करार पालन गर्नुपर्छ। तँ र तँ पछिका तेरा सन्तानहरूले तिनका पुस्तौंसम्म मेरो र तेरो औ तँ पछिका तेरा सन्तानहरूको बीचमा भएको तिमीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो, तिमीहरू मध्येका हरेक पुरुष जातिको खतना हुनपर्छ। र जसरी अब्राहमलाई परमेश्वरले दोस्रो आयाममा मल्किसेदेकसँग जोड्नुभयो अनि मल्किसेदेकको हातबाट अब्राहमले रोटी र त्यो दाखमद थाप्दै गर्दाखेरि चाहिँ अब्राहम चाहिँ एउटा नयाँ करारभित्र प्रवेश गर्दै थिए। अनि मैले तपाईहरुलाई यो कुरा बताइराखेको थिएँ कि एउटा गलत अलाइनमेन्टले चाहिँ हामीलाई चाहिँ परमेश्वरको त्यो असाइनमेन्टभित्र पस्न रोकिराखेको हुन्छ। अनि जब त्यो कनेक्सनलाई अब्राहमले आफ्नो जीवनमा सही बनाएको छ, तब अब्राहमको जीवनमा परमेश्वरको यो प्रतिज्ञा फेरि एकपल्ट दोहोरिएको छ। अब्राहमलाई परमेश्वरले त्यही कुरा दोहोर्याउनु हुँदैछ जुन कुरो पहिलोचोटि फेरि अब्राहमलाई उत्पत्ति 12 अध्यायमा भनिएको थियो। अनि त्यति बेलाको समयमा चाहिँ अब्राहमको उमेर चाहिँ 75 वर्षको भएको थियो। अनि अहिले यो प्रतिज्ञालाई परमेश्वरले फेरि अब्राहमसँग दोहोऱ्याउनु हुँदै गर्दाखेरि चाहिँ अब्राहम चाहिँ 99 अर्थात् 99 इयर्सको भएका थिए। यति बेलाको समयमा साराको उमेर पनि 90 वर्षको भएको थियो भन्ने कुरा यहाँनिर 17 अध्यायको 17 पदमा हामी पाउँछौं। अब्राहम जब 100 वर्षका थिए त्यति बेलाको समयमा साराको उमेर चाहिँ 90 वर्षको भएको थियो। भन्नुको मतलब जब पहिलोचोटि परमेश्वरले अब्राहमलाई बोलाउनु हुँदै थियो त्यति बेलाको समयमा अब्राहमको उमेर 75 वर्षको थियो भनेदेखिलाई चाहिँ त्यति बेलाको समयमा साराको उमेर चाहिँ 65 वर्षको थियो। एउटा यस्तो उमेरको पडाउमा परमेश्वरले उनीहरूलाई बोलाउनु भयो जुन समय हाम्रो हिसाबले हो भनेदेखिलाई चाहिँ ठाउँ सर्ने होइन, तर एउटा सेटल हुने एउटा समय हो। अनि धेरैचोटि त्यस्तो समयमा एउटा व्यक्तिले फेरि पनि ठाउँ सर्नु चाहिँ धेरै गाह्रो पर्ने कुरा हो। अनि अब्राहमको जीवनमा परमेश्वरले अब्राहमलाई त्यो आशिषको एउटा मूल बन्नको लागि चाहिँ यस्तो प्रक्रियाबाट लानुभयो जुन प्रक्रियामा अब्राहमले आफ्नो जीवनको धेरै कुराहरूलाई बनाउन पर्थ्यो। अनि अब्राहम त्यो कुरामा विश्वासयोग्य भएर अगाडि बढ्दै गए। तपाईहरुलाई याद छ, अब्राहमलाई चाहिँ इजरायलको या भनौं यहुदी जातिको पिता भनिन्दछ। अनि अब्राहमबाट उत्पन्न भएको सन्तानलाई चाहिँ हिब्रू जाति भनिन्दछ। अनि तपाईहरुलाई याद छ हिब्रूको अर्थ के हो? अनि हिब्रूको अर्थ आज तपाईहरुले थाहा पाइराख्नुहोस्। हिब्रूको अर्थ चाहिँ क्रस ओभर भन्ने हुन्छ, अर्थात् सीमा नाङ्नु, नागेर जानु भन्ने, ठाउँ सर्नु भन्ने हुन्छ। अनि अब्राहमको जीवनमा पनि अब्राहमलाई परमेश्वरले ठाउँ सर्ने अनि सीमा नागेर जाने ठाउँमा राख्नु भएको छ। अनि यो ठाउँमा अब्राहमलाई परमेश्वरले यस्तो प्रतिज्ञा गर्नुहुँदैछ, भन्नुहुन्छ कि म तेरो सन्तानलाई चाहिँ म फेरि असंख्य जातिका समूहको पिता मैले तँलाई बनाएको छु, तँबाट राजाहरू उत्पन्न हुनेछ, तँबाट धेरै जातिहरू बनाउनेछु, त असंख्य जातिका समूहका पिता हुनेछस् भन्ने यहाँनिर म तँलाई अत्यन्तै वृद्धि गराउनेछु। अनि यहाँनिर अब्राहमको नाम बदलिएको छ, अब्रामबाट चाहिँ अब्राहम भएको छ। अनि यो ठाउँमा परमेश्वरले अब्राहमलाई यो प्रतिज्ञा गर्नु हुँदै गर्दाखेरि अब्राहम चाहिँ 99 वर्ष अर्थात् 99 वर्ष या भनौं 99 इयर्सको भएको थियो। अब्राहमलाई यो ठाउँमा परमेश्वरले यो प्रतिज्ञा गर्नु हुँदै गर्दाखेरि अब्राहमलाई परमेश्वरले फेरि एउटा कुरा भन्नुभयो, तैँले त र तेरो घरानाको सबै मानिसहरूको पुरुष जातिको चाहिँ खतना हुन पर्छ। अनि 75 वर्ष र 99 वर्ष, यो 24 वर्ष अनि 25 वर्षको अन्तरालमा अब्राहमले परमेश्वरको प्रतिज्ञालाई पाएर अब्राहमले परमेश्वरको प्रतिज्ञालाई चाहिँ पर्खन सकेन। यदि त्यो बीचको समयभित्र भएको घटनाहरूलाई हेर्यौं भनेदेखिलाई अब्राहम यात्रामा अगाडि बढ्दै जाँदा अब्राहमले अर्को एउटा के गल्ती गरेको छ भने अब्राहमले चाहिँ एउटा अर्को स्त्रीलाई बिहे गरेको छ अनि साराको दासी हागरलाई अब्राहमले आफ्नो पत्नी बनाएको छ। साराको कारणले गर्दाखेरि साराले चाहिँ आफ्नो सन्तान उत्पन्न गर्नको लागि दासी हागर चाहिँ अब्राहमको पत्नी हुनलाई दिएको छ। अनि त्यहाँनिर चाहिँ अब्राहमको जीवनमा अब्राहमले हागरद्वारा अर्को एउटा जुन सन्तान उत्पन्न गरेको छ अनि जसको नाम चाहिँ इस्माइल हो। वास्तवमा अब्राहमले जुन त्यहाँनिर काम गर्यो त्यो चाहिँ अब्राहमको हतारको परिणाम हो। परमेश्वरले अगाडिबाट अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो, म चाहिँ तँबाट एउटा सन्तान उत्पन्न गर्नेछु। तर त्यो सन्तान चाहिँ अब्राहमको योग्यताद्वारा होइन, अब्राहमको क्षमताद्वारा होइन, अब्राहमको बलद्वारा होइन। वास्तवमा अब्राहमलाई परमेश्वरले पर्खिराख्नु भएको थियो। अनि परमेश्वरले अब्राहमलाई त्यति बेलासम्म पर्खिनु भयो जबसम्म अब्राहमको शरीरको बल सकिएन, जबसम्म अब्राहमको योग्यता र क्षमता सकिएन। सुरुमा अब्राहमले आफ्नै तरिकाले प्रतिज्ञाको पुत्रलाई जन्माउन चाह्यो, तर ऊ त्यसमा असफल भयो। अनि एउटा हतारको परिणाममा अर्को समस्या उत्पन्न भयो अनि त्यो चाहिँ थियो इस्माइल, हागरद्वारा उत्पन्न गरेको पुत्र इस्माइल। तर पुत्र इस्माइल चाहिँ परमेश्वरद्वारा प्रतिज्ञा गरिएको पुत्र थिएन। वास्तवमा अब्राहमको जीवनमा प्रतिज्ञाको पुत्रलाई प्रकट गराउने चाहिँ परमेश्वरको आफ्नै एउटा योजना थियो। तर त्यो योजना पूरा गर्नको लागि चाहिँ अब्राहमलाई परमेश्वरले पर्खिनुभयो अनि त्यो बेलासम्म पर्खिनुभयो जबसम्म अब्राहमको त्यो योग्यता, बल, क्षमताहरू घटेन। वास्तवमा जब अब्राहमले इस्माइललाई जन्माउँदै थियो त्यो समयसम्म पनि अब्राहममा चाहिँ जन्माउने क्षमता थियो। अनि वचनमा राम्रोसँगले हेर्यौं भनेदेखिलाई अब्राहम र साराको जीवनको एउटा समस्या चाहिँ अब्राहमको स्वास्नी सारा चाहिँ बाँझी स्त्री थिए अनि साराबाट चाहिँ कुनै सन्तान उत्पन्न हुन सकेको थिएन। तर जीवनको त्यो पडाउमा, त्यो ठाउँमा आइपुग्दाखेरि परमेश्वरले आफ्नो प्रतिज्ञालाई फेरि दोहोऱ्याउनु हुँदैछ। जुन समयमा अब्राहम अनि साराको शारीरिक एउटा अवस्थामा चाहिँ उनीहरूले जन्माउन सक्ने थिएन, उनीहरूको त्यहाँ चाहिँ कुनै पनि एउटा आशा थिएन, उनीहरूले कुनै पनि शरीरको अवस्थाबाट चाहिँ त्यो कुरालाई गर्नु असम्भव थियो। अनि यो ठाउँमा चाहिँ परमेश्वरले फेरि आफ्नो कार्यलाई सुरु गर्नुभएको छ। अनि यो ठाउँमा परमेश्वरले अब्राहमसँग त्यो प्रतिज्ञा गर्नु हुँदै गर्दाखेरि अब्राहमलाई एउटा कुरा के भन्नुभयो भने, त र तेरो हरेक पुरुष जातिहरूले चाहिँ खतना गर्न पर्छ। अनि खतना के हो भन्दाखेरि 11 पदले के भन्छ भने, तिमीहरूको आफ्ना खलडीमा खतना हुनुपर्छ, मेरो र तिमीहरूको बीचमा करारको चिन्ह यही हुनेछ। मैले योभन्दा अगाडिको एउटा प्रसारणमा खतनाको विषयमा बताइसकेको छु। यद्यपि म फेरि पनि एकपल्ट खतनाको अर्थ तपाईहरूलाई बताउन चाहन्छु। खतना भनेको चाहिँ पुरुषहरूको यौन अङ्ग, रिप्रोडक्टिभ एउटा अर्गेन्सको एउटा फोरस्किनलाई, यसको टुप्पोको छाला भागलाई काटेर फ्याँकिने प्रक्रियालाई चाहिँ खतना भनिन्दछ। अनि हरेक पुरुषहरूको यौन अङ्गको त्यो छालालाई काटेर फ्याँक्नु, जसलाई चाहिँ खतना भनेको छ। अनि यो खतना चाहिँ एउटा यस्तो करार थियो जुन करारले चाहिँ परमेश्वरले अब्राहमलाई यो कुरा भनिराख्नु भएको थियो कि यो चाहिँ एउटा यस्तो करार हो जो चाहिँ पुस्तौंसम्म रहनेछ। अनि यो करारभित्र चाहिँ अब म एउटा यस्तो काम गर्दैछु जुन काम चाहिँ तेरो योग्यताको कुराले हुने छैन। अब्राहमलाई परमेश्वरले खतना गर्नु लाउनु हुँदै गर्दाखेरि, अब्राहमलाई परमेश्वरले त्यो कुरो गर्नु लाउनु हुँदाखेरि चाहिँ यो भनिराख्नु भएको थियो कि अब जन्मिने जुन प्रतिज्ञाको पुत्र छ, त्यो प्रतिज्ञाको पुत्र चाहिँ तेरो क्षमताले जन्मिने छैन। अब जन्मिने जुन प्रतिज्ञाको पुत्रको कुरा जो मैले गरेको छु, त्यो प्रतिज्ञाको पुत्र चाहिँ तेरो बलले होइन, तेरो योग्यताले होइन, तेरो पुरुषार्थले, तेरो मेनहुडले, तँ भित्र भएको तेरो पोटेन्सियलले होइन, तर अब जन्मिने प्रतिज्ञाको पुत्र चाहिँ मेरो शक्तिद्वारा म जन्माउनेछु। म तेरो जीवनमा त्यो प्रतिज्ञाको पुत्रलाई चाहिँ मेरो शक्तिद्वारा नै प्रकट गर्नेछु। परमेश्वरले अब्राहमको जीवनको त्यो समयसम्म पर्खिनुभयो जुन समयसम्म अब्राहमको जीवनको त्यो योग्यता या क्षमता या बल घटेन। अनि अब्राहमको जीवनको त्यो पडाउमा जब अब्राहमको लागि सबै परिस्थितिहरू असम्भव भयो, तब चाहिँ परमेश्वरले अब्राहमको जीवनमा त्यो काम सुरु गर्नुभयो। अब्राहमलाई चाहिँ विश्वासको पिता भनेको छ। अब्राहमको जीवनको सुरुदेखि नै अब्राहम एउटा विश्वासयोग्य मान्छे थिए। जब परमेश्वरले अब्राहमलाई त्यो कुरो भन्नुहुँदै थियो, सुरुमा जब 75 वर्षको उमेरका थिए, त्यो समयमा पनि परमेश्वरले यही प्रतिज्ञा भन्नुभयो। अनि यहाँनिर आएर अब 99 वर्षको उमेरमा जुन समयमा चाहिँ अब्राहमको सबै परिस्थिति असम्भव भएको थियो, त्यो समयमा पनि अब्राहमलाई परमेश्वरले यो प्रतिज्ञा दोहोऱ्याउनु हुँदै गर्दा अब्राहमको उमेर चाहिँ 99 वर्षका भएका थिए। अब्राहमको त्यति बेलाको उमेर 99 वर्षको छ। अनि परिस्थितिलाई हेर्यौं भनेदेखिलाई अब्राहमको त्यति बेलाको समयमा, त्यति बेलाको समयसम्म अब्राहमको एउटै पनि छोराछोरी छैन। त्यति बेलाको उमेरसम्म अब्राहमको न कुनै सन्तान छ, न कुनै सन्तान हुने उनीहरूमा अब सन्तान जन्माउने न कुनै क्षमता छ, न अब्राहममा छ, न सारामा छ। तरै पनि त्यहाँनिर परमेश्वरले अब्राहमलाई भन्नुहुँदैछ, तँ चाहिँ असंख्य जातिका पिता हुनेछस्। उमेर छ 99 वर्षको, अनि सन्तान एउटै पनि भएको छैन। अनि अर्को कुरा चाहिँ उनीहरूको सन्तान जन्माउने क्षमता पनि छैन। तर त्यो परिस्थितिमा पनि जब परमेश्वरले अब्राहमलाई यो प्रतिज्ञा भन्नुभयो, त्यो प्रतिज्ञालाई अब्राहमले विश्वास गरेको छ। त्यो सबै परिस्थितिभित्र परमेश्वरको त्यो प्रतिज्ञालाई अब्राहमले विश्वास गरेको कारणले चाहिँ अब्राहम चाहिँ विश्वासद्वारा धर्मी भएका थिए। अनि यो ठाउँमा परमेश्वरले जुन खतना गर्न लाउनुभयो, त्यो खतना गर्न लाउनु हुँदै गर्दाखेरि चाहिँ अब्राहमलाई परमेश्वरले त्यही कुरा भन्नुभयो कि अब चाहिँ तैँले तेरो बलले, तेरो क्षमताले, तेरो योग्यताले प्रतिज्ञाको पुत्रलाई जन्माउने छैनस्, तर यो प्रतिज्ञाको पुत्रलाई चाहिँ म मेरो शक्तिद्वारा तेरो जीवनमा ल्याउनेछु। अनि अब्राहमको जीवनमा परमेश्वरले त्यो समयमा असम्भव परिस्थितिमा एउटा प्रतिज्ञाको पुत्रलाई ल्याउनु भएको छ। यो घटनाले हामीलाई के शिक्षा दिन्छ भने हाम्रो जीवनमा पनि हाम्रो भविष्य आशाहीन देखिन्ला, हाम्रो परिस्थिति असम्भव बनिएको होला। सायद तपाईँले भन्नुहुन्छ होला, मेरो जीवनमा मैले सबै कुराहरू गरे अनि अब यहाँदेखि उता म गर्न सक्दिनँ, मसँग धन पनि छैन, मसँग त्यस्तो योग्यता पनि छैन, मसँग न कुनै बल छ, मसँग न कुनै त्यस्तो क्षमता छ। सायद तपाईँले अगाडि हेर्दा परिस्थिति चाहिँ कुनै पनि असम्भव देख्नुहुँदैछ, तर यदि परमेश्वरको प्रतिज्ञालाई तपाईँले विश्वासद्वारा पक्रिनु भएको छ, तपाईँले परमेश्वरको त्यो प्रतिज्ञालाई हजुर हुन्छ ज्यू भनेर स्वीकार गर्नुहुँदैछ भने त्यो असम्भव परिस्थितिभित्र पनि परमेश्वरले आफ्नो शक्तिद्वारा आश्चर्य कर्मलाई चाहिँ प्रकट गर्न सक्नुहुन्छ। अब्राहमको उमेर 99 वर्ष भएका थिए। अब्राहमको एउटै पनि छोराछोरी थिएन अनि अब्राहमले अरू छोराछोरी जन्माउने उसँग क्षमता पनि थिएन। तर त्यो प्रतिज्ञालाई त्यो अवस्थामा पनि विश्वास गर्दाखेरि चाहिँ अब्राहमको जीवनमा परमेश्वरले त्यो आफ्नो शक्तिलाई प्रकट गर्नुभएको छ। अब्राहमको जीवनको यो तेस्रो आयाममा चाहिँ परमेश्वरले अब्राहमको जीवनमा जे कुरा गर्न लागिराख्नु भएको थियो त्यो चाहिँ उहाँको प्रतिज्ञा जो करारमा स्थापित गरिएको थियो। जसरी दोस्रो आयाममा अब्राहम मल्कीसदेकसँग जोडिएर त्यो नयाँ करारभित्र प्रवेश गर्दै थिए भने यो ठाउँमा अब्राहमले त्यो खतनाको करारलाई पालन गरेर आफ्नो मानिसहरूको खतना गरेर अब्राहम चाहिँ आयामको त्यो तेस्रो करारभित्र चाहिँ प्रवेश गर्दै थिए। अनि यहाँदेखि उता अब्राहमको जीवनमा जुन पुत्र जन्मियो जसलाई इसहाक भनिन्दछ, अनि इसहाकको छोरा याकुब जसको नाम पछि इजरायल भएको छ, अनि इजरायल नै इजरायलको 12 कुलबाट जब एउटा देश इजरायल बनियो, त्यही देश जुन देशको यही कुलबाट यही वंशबाट याकुब अर्थात् इजरायलको यहुदा र यहुदाबाट नै जुन कुल थियो यहुदाको कुलबाट नै हाम्रो मुक्तिदाता येशू ख्रीष्ट जन्मिनुभयो। अनि म फेरि पनि एकपल्ट तपाईहरूसँग त्यही गलातीको पत्र 3 अध्यायको कुरालाई दोहोर्याउन चाहन्छु। अनि तपाईहरूले यदि गलाती 3 अध्यायलाई पढ्नुभयो भनेदेखिलाई त्यो ठाउँमा चाहिँ प्रेरित पावलले फेरि त्यो कुरा भनेको छ कि जस कसैले पनि येशू ख्रीष्टलाई विश्वास गरेका छन् उनीहरू चाहिँ अब्राहमका सन्तान भएका छन्। अनि जसले अब्राहमलाई विश्वास गरेका छन् उनीहरू पनि अब्राहमसँगै आशिषित भएका छन् अनि उनीहरू पनि आशिषका मूल बनेका छन्। यो कुरा हामी गलातीको पत्र 3 अध्यायमा लेखिएको पाउँछौं अनि तपाईहरूले गलाती 3 अध्याय सबै नै पढ्न सक्नुहुन्छ। वास्तवमा अब्राहमलाई परमेश्वरले यो खतना गर्न लाउनु हुँदै गर्दाखेरि त्यो ठाउँमा उहाँले येशू ख्रीष्टको बलिदानका कुरालाई अगाडि बढाइराख्नु भएको थियो। जब हामी कलस्सीको पत्र 2 अध्यायमा हेर्यौं भनेदेखिलाई 11 पददेखि उता पढ्दै गयौं भने त्यहाँ यस्तो लेखिएको छ, जसमा हातले गरेको खतना होइन तर शारीरिक देह उतार्ने काममा ख्रीष्टको खतनामा तिमीहरू पनि खतना भएको हो। अनि अब हामी सबैजना पनि त्यो खतनाको करारभित्र प्रवेश गरेका छौं। अनि त्यो खतना चाहिँ अब हाम्रो शरीरको अङ्गको खतना होइन, तर यो खतना चाहिँ हाम्रो शरीरको हरेक त्यो कुराहरूको हो जुन खतनाको निम्ति चाहिँ येशू ख्रीष्टले क्रुसमा आफ्नो रगत बगाउनु भएको छ। र आज त्यो खतना चाहिँ हाम्रो मनको खतना, हाम्रो विचारको खतना, हाम्रो हरेक त्यो ठाउँको खतना हुनुपर्छ जुन खतनाले चाहिँ हामीलाई ख्रीष्ट जस्तै बनाउँदछ। र यो खतनाको करारले चाहिँ अब्राहमको सोचलाई बदलाइदिएको छ, अब्राहमको विचारलाई बदलाइदिएको छ। यो ठाउँमा चाहिँ अब्राहमले यो कुरालाई बुझ्न सकेको छ कि परमेश्वरको प्रतिज्ञा पूरा गर्नको लागि, परमेश्वरको योजना पूरा गर्नको लागि चाहिँ यहाँ चाहिँ मैले मेरो बल लगाएर हुँदैन, मेरो योग्यता र मेरो क्षमताले हुँदैन। यो ठाउँमा चाहिँ मैले परमेश्वरको शक्तिमाथि नै निर्भर गर्न पर्छ भन्ने कुरा अब्राहमले बुझेको छ। धेरैचोटि हामी हाम्रो आफ्नै योग्यताले, हाम्रो आफ्नै बुद्धि र बलले परमेश्वरको योजनालाई पूरा गर्ने हामीले प्रयास गरिराखेको हुन्छौं। जसरी अब्राहमले पनि आफ्नो बलमा नै प्रतिज्ञाको पुत्रलाई जन्माउने कोसिस गरेको थियो, तर त्यो कुरामा असफल भएपछि चाहिँ अब्राहमले अन्तमा परमेश्वरको त्यो प्रतिज्ञा पूरा गर्नको लागि चाहिँ आफ्नो शरीरको क्षमता, बल र योग्यतामा होइन, तर परमेश्वरको शक्तिमाथि नै अब्राहम चाहिँ निर्भर भएको कुरा हामी पाउँदछौं। र यो तेस्रो आयाममा चाहिँ अब्राहमको जीवनमा जे कुरा भइराखेको थियो त्यो चाहिँ उसको आफ्नो क्षमतादेखि पर, आफ्नो योग्यतादेखि बाहिर उसको जीवनमा त्यो कुराहरू भइराखेको थियो। परमेश्वरले अब्राहमको त्यो सबै परिस्थितिहरूलाई असम्भव हुने बनाउनु भयो अनि त्यो ठाउँमा चाहिँ परमेश्वरले आफ्नो काम गर्नुभयो। वचनले भन्छ, न त बलले न शक्तिले, तर परमेश्वरको आत्माले। प्रियहरू, हाम्रो जीवनमा पनि सायद तपाईहरूले यो सन्देशलाई सुन्दै गर्दाखेरि तपाईको जीवनमा पनि तपाईको अगाडिको परिस्थिति असम्भव भए तापनि यो करारलाई, यो प्रतिज्ञालाई आज सम्झनुहोस्। अनि यो खतनाको करार जो तपाई अनि मेरो लागि पनि हो, यो खतनाको करारमा हाम्रो यौन अङ्गको खतना हुँदैन, तर हाम्रो जीवनको सोचाइको खतना, मनको खतना, विचारको खतना जो ख्रिस्टको रगतमा भएको छ, हामी त्यो ठाउँमा, हामी त्यो करारभित्र पसेका छौं। ख्रिस्ट येशूमा हामी त्यो करारमा प्रवेश गरेका मानिसहरू हौं भने तपाईको परिस्थिति तपाईको अगाडि असम्भव देखिए तापनि त्यो ठाउँमा परमेश्वरले आफ्नो शक्तिमा तपाईको जीवनमा पूरा गर्न लाग्नु भएको प्रतिज्ञालाई चाहिँ तपाईको विश्वासले पक्रिनुहोस्। अब्राहमको जीवनमा यो सबै कुरो गर्नु पर्दाखेरि अब्राहमले चाहिँ आफ्नो एउटा विश्वासदेखि अझै पर यस्तो जोखिम उठाएर कार्य गरेका थिए, जुन काम गर्दै गर्दाखेरि अब्राहमले त्यो हुनेवाला कुनै पनि परिणामलाई देखेको थिएन, तर उनले त्यो कुरोलाई विश्वासद्वारा गर्दाखेरि नै त्यो कुराहरू आफ्नो जीवनमा हुनको लागि त्यो आश्चर्य कर्मको ढोका खोलिएको छ। र यो अब्राहमको जीवनको तीनवटा आयामहरूमा हामी यसरी परमेश्वरले अब्राहमलाई त्यो प्रक्रियाभित्रबाट लानु हुँदाखेरि अब्राहमको जीवनमा परमेश्वरले आफ्नो प्रतिज्ञालाई पूरा गर्नुभयो भन्ने कुरा हामीले हेरेका छौं। अनि अब्राहम साँच्चै नै सारा जातिका लागि पिता भएका छन्। अब्राहम आज हाम्रो पनि पिता हुनुहुन्छ। अब्राहमको हामी पनि वंश भएका छौं अनि हामीले अब्राहमद्वारा आशिष पाएका छौं। आगामी दिनमा म अब्राहमको आशिषभित्र हामी कसरी छौं अनि अब्राहमको आशिषले चाहिँ हामीलाई कसरी चाहिँ वृद्धि गराउँछ भन्ने कुरामा म अर्को सन्देश तयारी गर्नेछु। तपाईहरूले त्यसको लागि पनि प्रार्थना गरिदिनु होला। जब पनि हामी अब्राहमको जीवनलाई ध्यानसँग गहिरेर अध्ययन गर्छौं भनेदेखिलाई हामी आशिषको मूललाई त्यहाँनिर भेटाउन सक्छौं। र अन्तमा फेरि पनि एकपल्ट यो कुरोलाई दोहोऱ्याउन चाहन्छु। अब्राहमको जीवनमा तीनवटा आयामहरू छ अनि यो तीनवटा आयामहरूमा पहिलो आयाममा अब्राहमको लागि यस्तो ऋतु परिवर्तन हुँदै थियो, जुन ऋतु परिवर्तन हुँदै गर्दा अब्राहमलाई परमेश्वरले एउटा ठाउँबाट निकालेर अर्को ठाउँमा ल्याउनु भयो अनि अब्राहमलाई एउटा सीमित ठाउँबाट, एउटा जीवन धान्ने एउटा जीवनको चक्रबाट बाहिर निकालेर अब्राहमलाई ठूलो क्षेत्र दिनुभयो। अनि दोस्रो आयाममा चाहिँ अब्राहमलाई यस्तो सम्पर्कमा ल्याउनु भयो, यस्तो कनेक्सनमा जोड्नुभयो जसद्वारा अब्राहम चाहिँ आशिषको करारभित्र प्रवेश गरेका थिए। अनि यसको तेस्रो आयाममा चाहिँ अब्राहमलाई परमेश्वरले त्यो समयसम्म पर्खिनुभयो अनि अब्राहमको असम्भव परिस्थितिमा परमेश्वरले आफ्नो शक्तिद्वारा प्रतिज्ञाको पुत्रलाई ल्याउनु भएको छ। र यो तीनवटा आयामहरूमा आज हामीलाई पनि परमेश्वरले एउटा प्रक्रियाबाट लानु हुँदैछ। यदि आज हामीले पनि अब्राहमले जस्तै यो ठाउँहरूमा उहाँको प्रतिज्ञामाथि भरोसा गरेर विश्वासको पाइला चाल्छौं भने प्रियहरू, त्यति बेला चाहिँ हामी गलाती 3 अध्यायमा प्रेरित पावलले लेखे अनुसार हामी पनि हाम्रो समाज, हाम्रो छिमेकी र जातिलाई बदलाउने एउटा आशिषको मूल बन्न सक्छौं। अनि अन्तमा आएर म तपाईहरुलाई फेरि पनि यो भन्न चाहन्छु कि ख्रिस्ट येशूमा विश्वास गरेको कारणले तपाईहरु जसले पनि यो सन्देशलाई सुन्नुहुँदैछ, तपाईहरु चाहिँ अब्राहमको सन्तान हुनुहुन्छ। अनि तपाईहरु अब्राहमको सन्तान बन्नु भएको कारणले परमेश्वरले तपाईहरुलाई पनि यही प्रतिज्ञा दोहोऱ्याउनु हुँदैछ, तँ चाहिँ आशिषको मूल हुनेछस्। अनि परमेश्वरले तपाईको हातमा पनि त्यो अधिकारको चाबी चाहिँ येशू ख्रिस्टको माध्यमद्वारा दिनुभएको छ। अब त्यो चाबीले चाहिँ तपाईले चाहिँ तपाईको छिमेकी, तपाईको सन्तान, तपाईको जातिको डेस्टिनीलाई बदलाउन सक्नुहुन्छ। उनीहरूको भविष्यको नियतिलाई चाहिँ तपाईको हातमा तपाईले पाउनुभएको त्यो अधिकारको चाबीले चाहिँ खोल्न सक्नुहुन्छ, किनभने त्यो प्रतिज्ञा चाहिँ अगाडिबाट अब्राहमलाई गरिसक्नु भएको छ परमेश्वरले। अनि अब्राहमले विश्वासमा पाइला चालेर ऊ विश्वासद्वारा धर्मी भएको कारणले अब्राहमबाट जन्मेको सन्तान अनि यहुदाको कुलबाट आउनुभएको येशू ख्रीष्टको क्रुसको बलिदानले हामीलाई त्यो योग्यता दिएको छ, त्यो अधिकार दिनुभएको छ। र तपाईँको त्यो अधिकारमा तपाईँले त्यो प्रतिज्ञालाई सधैँ नै आफ्नो जीवनमा दाबी गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनबाट धेरै महान काम गर्न लागिराख्नु भएको छ। अनि तपाईँलाई पनि परमेश्वरले एउटा ठुलो क्षेत्र दिनुभएको छ। अनि त्यहाँ चाहिँ परमेश्वरले तपाईँलाई आशिषको त्यो अधिकारमा जिउन दिनुभएको छ। आमेन। र यो सन्देश तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूको आफ्नो प्रतिक्रिया अवश्य बताउनुहोला। परमेश्वरले यो सन्देशद्वारा तपाईँहरू सबैजनालाई आशिष दिउन्। सबैजनालाई जय मसीह।